गर्नु छ, पत्ता लगाउनु छ, ट्रेसर भनिन्छ त्यसलाई, पत्ता लगाउने। ल, नेक्स्ट आयो हाम्रो हेभी वाटर। हेभी वाटरले भर्खरै भनेको थिएँ कि ड्युटेरियमको अक्साइडलाई हेभी वाटर भनिन्छ। यसको फर्मुला हुन्छ D2O, ड्युटेरियमको अक्साइड हो। र हेभी वाटर प्रोडक्सन कसरी हुने त? अर्डिनरी वाटर H2O लाई लामो समयसम्म इलेक्ट्रोलाइसिस गरायो भने 6000 मोलिक्युलबाट एउटा ड्युटेरियम अक्साइडको मोलिक्युलको फर्मेसन हुन्छ। अर्डिनरी वाटरलाई लामो समयसम्म इलेक्ट्रोलाइसिस गरायो भने त्यसबाट ड्युटेरियम अक्साइडको प्रोडक्सन हुन्छ, हेभी वाटरको प्रोडक्सन हुन्छ। र क्यालकुलेटेड एस्टिमेटेड के छ कि 6000 पार्ट अर्डिनरी वाटरलाई इलेक्ट्रोलाइसिस गरायो लामो समयसम्म भने एक पार्ट यो ड्युटेरियम अक्साइडको प्रोडक्सन हुन्छ। त्यसपछि आयो अब हेभी वाटर। हेभी वाटरको युज कहाँ गर्ने? थुप्रै युजेसहरू छन्। एउटा त भर्खरै भन्दै थिएँ कि न्युक्लियर रियाक्सन्सहरूमा गरिन्छ, त्यसपछि रियाक्सनको मेकानिजमहरू पत्ता लगाउनमा गरिन्छ, त्यसपछि डिफ्रेन्ट काइन्ड्सका न्युक्लियर रियाक्टरबाट डिटेक्ट गर्ने कुराहरूमा यसको युज हुन्छ, ट्रेस गर्ने कुरामा, जस्तै यो चट्टान रकहरू कति सालको छ कसरी पत्ता लगाउने, त्यो पत्ता लगाउनमा यसको युज भइहाल्छ। त्यस्तै प्लान्ट बडीको एज कति छ त कार्बन डेटिङ प्रोसेसबाट निकाल्नुहुन्छ, त्यसमा पनि यसको युज गर्न मिल्छ। त्यस्तै फोटोसिन्थेसिस रेस्पिरेसन्सहरू कसरी हुने, कुन मेकानिजमबाट हुने, त्यो पनि पत्ता लगाउनमा युज गरिन्छ। त्यस्तै इसिजीको नाम सुन्नुभएको होला, हार्टबिटहरू चेक गरिन्छ स्पेक्ट्रोस्कोपीमा राखेर, त्यसको IR value infrared radiation pass गराएर हाम्रो बडीमा, अनि त्यो भ्यालु पनि चेक गर्नमा यसको युज गरिन्छ। थुप्रै युजेसहरू छन् ड्युटेरियम अक्साइड। अनि लास्टमा आयो application of hydrogen as fuel. Hydrogen इन्धनको रूपमा कहाँ कहाँ अप्लाई गर्ने त? बच्चा क्लासमा एउटा पढ्नु भएको थियो होला, रकेट फ्युलको रूपमा हाइड्रोजन ग्यासलाई -250मा लगेर लिक्विड बनाइदिन्छ अनि रकेटमा हालिदिन्छ इन्धनको रूपमा, जसको कारणले गर्दा हाई टेम्परेचरमा यो हायर अल्टिच्युडमा जाँदाखेरि हाई प्रेसर भए पनि त्यो ब्लास्ट गर्दैन, किनभने चिसो बनाएर राख्छ इन्जिनलाई। एउटा त थाहा छ कि हाइड्रोजन ग्यासको युज गरिन्छ रकेटको इन्धनको रूपमा। अरू थुप्रै युजेसहरू छन्, जस्तै ग्यास वेल्डिङमा पनि युज हुन्छ, अटोमोबाइलको फ्युलमा पनि युज गर्न मिल्छ, पेट्रोलियम रिफाइनिङमा, पेट्रोलियम प्रोडक्ट्सहरूको प्युरिफिकेसनमा पनि युज गर्न सकिन्छ। के छ नवीन भन?
सर, मेडिएटर भनेपछि के बुझिन्छ? सर, मेडिएटर भनेपछि के बुझ? मेडिएटर।
मेडिएटर छ कि मोडुलेटर छ? मेडिएटर छ कि मोडुलेटर?
मेडिएटर लेख्नु भएको
केमा छ? हेभी वाटरकोमा हेरेको छ?
अगाडि होला।
हेभी वाटरको युजमा?
Yes sir, yes sir.
Heavy वाटरको युजमा छ नि, मेडिएटर दिएको छ नि, त्यो न्युक्लियर रियाक्सनको जुन भाँडोहरू हुन्छ नि, त्यो भाँडोलाई चिसो गर्नमा युज गरिन्छ।
यस सर, Yes sir.
त्यही कुरा छ त्यहाँ। Application of hydrogen gas as fuel, इन्धनको रूपमा हाइड्रोजन ग्यासलाई कहाँ कहाँ युज गर्न सकिन्छ? एक नम्बरमा दिएछ ग्यास वेल्डिङमा पनि युज हुन्छ, दुई नम्बरमा दिएछ अटोमोबाइल्स इन्धनको रूपमा पनि युज गरिन्छ, तेस्रोमा पेट्रोलियम प्रोडक्ट्सहरूको प्युरिफिकेसनमा पनि युज गरिन्छ, जस्तै डिजल पेट्रोलहरूको। चौथो दिएछ अल्ट्राभायोलेट ल्याम्प्सहरूमा, तपाईँहरू यो रिचार्जेबल ल्याम्प सनलाइटको प्रेजेन्समा जुन गर्नुहुन्छ त्यस्तो ल्याम्प्सहरूमा पनि यसको युज गरिन्छ। सोलर पावर प्यानलबाट जुन ल्याम्प्सहरू युज गर्नुहुन्छ त्यो ल्याम्प्सहरूको बल्बहरूमा खास गरेर युज गरिन्छ। त्यस्तै रेड्युसिङ एजेन्टको रूपमा त छँदैछ। त्यस्तै potentiometric and chemical analysis, chemical डिटेक्सन्सहरू भयो र पोटेन्सियोमेट्रिक एनालाइसिस भन्नु पर्छ के कुनै मोलिक्युललाई तोडेर नयाँ नयाँ कम्पाउन्ड्सहरू बनाउँछ नि, त्यस्तो एनालाइसिसहरूमा पनि यसको युज गरिन्छ। स्ट्रक्चरल आइडेन्टिफिकेसन, रियाक्सन मेकानिजमहरू, जस्तै अर्ग्यानिक रियाक्सनहरूमा कुन एलिमेन्ट टुटेर कसलाई इलेक्ट्रोन दियो, कसले इलेक्ट्रोन लियो, त्यो कुरा पत्ता लगाउनमा पनि युज गरिन्छ। क्रोमेटोग्राफी, क्रोमेटोग्राफीको अरू मिनिङ हुन्छ कलर सेपरेसन, कलर सेपरेसनमा पनि यो युज हुन्छ। त्यस्तै बेलुन्सहरूमा पनि फिल गरिन्छ। त्यस्तै mass destructive bomb, hydrogen bomb पनि बनाउनमा युज गरिन्छ। यो केही युजेसहरू भयो हाइड्रोजन ग्यासको एज अ फ्युल, इन्धनको रूपमा।
डिफरेन्ट फिल्ड्सहरूमा युज गरिन्छ। केमिकल फिल्ड भयो, न्युक्लियर फिल्ड भयो, त्यस्तै इनर्जी फिल्ड भयो, भेहिकलहरूको लाइन भयो, त्यस्तै के भन्छ यो इलेक्ट्रिसियनहरूको लाइन भयो, वेल्डिङवाला लाइन भयो, सबै लाइनमा यसलाई इन्धनको रूपमा युज गरिन्छ। त हाइड्रोजन ग्यास तपाईँहरूको इन्ड भइसकेको छ। अब स्क्रिनसट सबै ग्रुपले लिइहाल्नुहोस्। स्क्रिनसट गरेर नवीन अनम्युट भइहाल, स्क्रिनसट गरेर भन्दै जाने।
भइहाल्यो सर।
कहाँ बोलिरहेछ? म्युट भइहाल्यो फेरि। भन नवीन, म्युट नहो, अनम्युट भएर भन्दै।
भइहाल्यो सर, भइहाल्यो भइहाल्यो। तपाईँले त्यो अनम्युट गरिदिनु भएको थियो, भइहाल्यो।
म्युट नहौ, फेरि अनम्युट गरे भन्दै जानु।
भइहाल्यो सर।
म्युट किन भइहाल्छ, आफै म्युट भइहाल्छ। राजीवको पनि हात माथि छ, ल अनम्युट गरेर।
अलि माथि तल गर्नु न, अलि एउटा टुटिसक्यो।
यो भयो राजीव, यो भइसक्यो? बोल्दै बोल्दैन त कसरी थाहा पाउँछ?
तल गर्नु न, यो वाला भयो हो, यो भइसक्यो अलि।
तल भनेको के? तल भनेको के योभन्दा अगाडि? अब अगाडिको कि पछाडिको? बोल्दै बोल्दै त्यसमा त गाह्रो हुन्छ, तिमीहरू बोल्दै बोल्दैन, साइलेन्ट भइहाल्छ आफू। ल विक्की चौधरी अनम्युट। विक्की, विक्की चौधरी। के छ समस्या? आकृति अनम्युट।
सर यो भइहाल्यो, अब तल गर्नु न।
भयो सर, गर्नु माथि।
भयो सर।
भयो सर।
भइहाल्यो। भइहाल्यो सर।
सर, भइहाल्यो।
यो हाइड्रोजन ग्यासको थियो, हाइड्रोजन ग्यासको सबै इन्ट्रोड्युस थियो। अब यसपछि अर्को टपिक छ अक्सिजन, तर अक्सिजन आज टचमा गर्ने अक्सिजन पढाउँछु। हाइड्रोजनमा सबैजना नेसेन्ट हाइड्रोजन भनेको के हो र हेभी वाटर कसलाई भनिन्छ, यो दुईटा कुरा पढेर आउनु। ल,
Yes, sir. Thank you, sir.
Sir.
Manish, भन्न, मनिषको पनि हात माथि के छ?
सर, त्यो हाइड्रोजन युज अफ फ्युलमा त्यो स्ट्रक्चर आइडेन्टिफिकेसन त्यो बुझेन सर।
के को?
Hydrogen usage as a fuel थियो नि सर, त्यसमा स्ट्रक्चर आइडेन्टिफिकेसन थियो नि।
के थियो स्ट्रक्चर?
आइडेन्टिफिकेसन।
स्ट्रक्चर आइडेन्टिफिकेसनको अर्थ के भयो? मेकानिजम। मेकानिजमको अर्थ के हामी जुन केमिकल रिएक्सन गराउँछु नि त मोलिक्युल के हुन्छ?
हो सर, त्यही।
टुट्छ। टुटेपछि कसले इलेक्ट्रोन दियो, कसले इलेक्ट्रोन लियो, कस्तो बाउन्ड बनायो, यो कुराहरू पत्ता लगाउनमा पनि यो मद्दत गर्छ। त्यही कुरा लेखेको थियो स्ट्रक्चरल आइडेन्टिफिकेसन। मिटिङ आजको इन्ड गर्दैछु। नेक्स्ट टाइम आउँदाखेरि सबैजना नेसेन्ट हाइड्रोजन भनेको के हो अनि हेभी वाटर कसलाई भन्ने, यसको युज एकचोटि हेरेर आउनु।